अकस्मात रूपमा घरमा काग आयो, अब शुभ हुन्छ कि अशुभ हुन्छ भन्ने कुराको कुलीकुली सबैलाई लागेको हुन्छ। यो धेरै प्रश्न हो, सामाजिक सञ्जालहरूमा यसको कमेन्ट धेरै आइरहेको हुन्छ। सबैका आफ्ना विवादित मतहरू मैले हजुरका लागि देखिरहेको छु है त। त्यो कारणले गर्दाखेरिमा चाहिँ कागको महत्त्व विशेष तरिकाले लिन सकिन्छ, किनकि कालो चिजको महत्त्व धेरै महत्त्वपूर्ण पनि हुन सक्छ र सपनामा कालो चिज देख्नु त अशुभ मानिएको छ, चाहे काग देख्नुहोस् चाहे बिरालो देख्नुहोस्, यो कुरा मैले हजुरका लागि प्रष्टसँग बताएँ। र घरमा काग आउँदा के हुन्छ यसको बारेमा पनि म हजुरका लागि चर्चा गर्नेछु। ज्योतिष शास्त्रका अनुसार बिहान सबेरै काग आएर तपाईँको घरमा अथवा छतमा बस्यो भने यसको अर्थ भनेको पाहुना आउनेको सङ्केत हुन्छ। बिहानैको समयमा काँ काँ गर्दै काग यदि आएर हजुरको छतमा बस्यो भने पाहुना आउनेको सङ्केत हुन्छ, डराउनु पर्दैन। यो कुरामा हजुरहरू एकदमै यसलाई शुभ मानिन्छ। साथसाथै यदि घरबाट निस्कने क्रममा कागले तपाईँलाई सामना गर्छ र केही भने जस्तो गर्छ भने हजुर जुन काममा जाँदै हुनुहुन्छ त्यसमा सफलता मिल्छ। हजुरसँग नै काग उडिरहेको छ, कतै हिँड्ने प्रयास गर्दैछ, हजुरलाई देखेर कराउँदैछ भने हजुरको कार्य शुभ हुनेछ। यो शुभ सङ्केत हो। घरमा कागको बथान आयो भने, धेरै कागहरू आयो भने चाहिँ हजुरहरू सचेत बन्नुपर्छ, यो अशुभ हुनेछ। र अर्को कुरा, कागको बथान घरमा आयो भने अप्रिय घटना हुन सक्छ। के हुन सक्छ त्यो मलाई पनि थाहा छैन, हजुरहरूले त्यसको बारेमा चाहिँ आफै महसुस गर्नुपर्ने हुन्छ। यसबाहेक यदि तपाईँको घरमा कागले दक्षिणतर्फ मुख गरेर बोल्छ भने यसको अर्थ तपाईँको पुर्खाहरू तपाईँसँग रिसाएको छ भन्ने कुराको सङ्केत हुन्छ। हजुरका पुर्खाहरू दक्षिण दिशातिर खुसी छैनन्, त्यही भएर कागले हजुरलाई सङ्केत गरिरहेको छ भन्ने कुराको सङ्केत हुन्छ। त्यही भएर तपाईँमा पितृदोषहरू हुँदाखेरिमा अथवा पितृहरू रिसाउँदाखेरिमा चाहिँ दक्षिणतिर फर्केर कागहरू कराउने गर्छन्, कागको विशेष तरिकाले बथानहरू। यो कुरामा चाहिँ हामीले एकदमै प्रष्टसँग ध्यान दिनुपर्छ। ज्योतिषका अनुसार कहिलेकाहीँ तपाईँको घरमा आउने काग तपाईँको पुर्खा पनि हुन सक्नेछन् है। त्यसैले तपाईँको छतमा काग आयो भने उसका लागि एक कचौरा दाना वा पानी राख्नुहोस् वा केही खानेकुराहरू, रोटीहरू, अन्नहरू हजुरले गेडागुडीहरू अवश्य पनि दिनुहोस्। कहिलेकाहीँ कागहरू चाहिँ उतातिर दक्षिण दिशातिर तृप्त नभएर आफ्नो ठाउँमा केही खान दिन्छन् कि भन्ने आशले काग बनेर पनि आइरहेका हुन्छन्। त्यही भएर छतमा चाहिँ जहिले पनि काग आयो भने केही खान दिनु हैन, राम्रो हुन्छ। खान दियो भने कागहरू को जुन पितृदोष हुन्छ हामीमा, कागहरूको कारणले गर्दा हाम्रो पितृदोष सधैँका लागि नाश हुने गर्छ। हजुरले प्रष्टसँग जान्नुभयो काग आउनु शुभ हो कि अशुभ भनेर। श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। राधेश्याम, जय भोलेनाथ, जय शम्भु।